Vishwakarma.
And hi, this is me, Sushil Nepal.
Welcome to मेरो एउटा साथी छ।
मेरो एउटा साथी छ।
That's how the whole journey of our friendship started. हुन त त्योभन्दा अगाडि पनि दादासँग भेटहरू भइरहेको हुन्थ्यो होइन, but that was a
अनि तिमी त सानो स्कुलमा पढ्ने बेलामा भने हामीले चिनेको त होइन, तिमी नेपाल टेलिभिजनमा कुन कार्यक्रममा नाम चाहिँ बिर्सिसक्यो, यत्रो लुरी काली फुच्चीले चलाउने त्यो मेकअपले मात्र गोरो होइन।
जाँदा जाँदै भने काली, what do you mean? Though I like dusky skin, तर
त्यो बेला काली देख्थ्यो क्या टिभीमा, मेकअप सेकअप हुँदैन थियो नि त बिचरा बाल कार्यक्रममा।
अनि you know what, म त सानी बच्ची थिएँ, अहिले ठुलो भइसकेँ, हजुर चाहिँ जस्ताको त्यस्तै होइसिन्छ।
अनि त्यो बेला म पनि त सानै थिएँ।
कति वर्ष भयो मिडियामा अहिले? Total how many years in media?
97 बाट स्टार्ट गरेको भने it's like almost 24, अनि एज चाहिँ 22,
मेरो nearby, I'm nearby.
फेरि 22। अनि तिमी त अझ मभन्दा 2 वर्ष जेठो।
24 years, man.
Yeah,
Oh my God. हजुरको छोरी पनि 24 वर्ष भयो होइन?
23 वर्ष।
So, father of one and friends of many, होइन? अनि husband of our one and only भाउजू and boyfriend of, I mean, jokes apart.
होइन, फिमेल फ्रेन्ड्सहरू पनि धेरै छ, मेल फ्रेन्ड्सहरू पनि धेरै छ होइन।
I have some एकदम क्वेसन्सहरू छ होइन। अब यो क्वेसनको फर्मेट चाहिँ के हो भने मैले चार पाँचवटा मैले भन्दा नि
फेरि एकदम राम्रोसँग पढ्नु है। रिमाले आफ्नो ह्यान्डराइटिङ आफै बुझ्दैन फेरि।
डक्टर हुनुपर्ने मान्छे हो नि त खासमा। ओके, सो यो क्वेसनमा चाहिँ एक दुईवटा अप्ठ्यारो क्वेसनहरू पनि होला, मेरो टिमले रेडी गरेको, it's not me. So if in case हजुरलाई कुनै क्वेसनको एन्सर स्किप गर्न मन लाग्यो भने this is a donation bar. हजुरले यहाँ एउटा क्वेसन स्किप गरे बापत 100 रुपिस डोनेट गर्नुपर्छ। अनि यो चाहिँ सिजनको एन्डमा हजुरको पर्स मैले देखिसकेँ।
ला पैसा ल्याउनु पर्थ्यो त मैले क्रेडिटमा।
अनि यो चाहिँ सिजनको एन्डमा चाहिँ हामीले जति अमाउन्ट उठ्छ त्यो चाहिँ डबल गरेर will be donating for good cause.
Okay, so question कतिवटा छ?
Okay, त्यो म सोध्दै जान्छु, त्यसमा हुन्छ।
होइन, कतिवटा छ भन्नु न, म अहिले हालिदिइहाल्छु म 600।
छवटा छवटा छ हो। You don't want answer?
ल
Let's try. Ready? We ready? Okay, choose one है। A month without a party or a month without a mic?
अब यो कोभिडको टाइममा त अलमोस्ट यो 9 मन्थ्स नै भयो होइन, तर पार्टी चाहिँ कन्टिन्यू थियो, माइक नसमात्ने
Let's suppose COVID नभएर a month without a कुन चाहिँ, which one do you choose?
छैन।
Can you choose one? If you can't, you have to donate.
Month without mic ठिक छ, पार्टी त छोड्न सक्दिनँ।
Mic छोडिदिने।
अब त्यो त मन्थ मात्र होइन,
देशको one of the finest host is saying the king.
होइन अझ मन्थ मात्र होइन, त्यो विक भने पनि म मान्दिनँ
I was expecting, I thought you'll be donating in this one, man.
Party.
So mic छोडिदिनुहुन्छ हजुरले। God, it's time to retire, bro. I think so.
होइन, बिचमा अस्ति दारी पालेर रिटायर हुन्छु भनेको, तर अब के गर्ने, अब फेरि ब्याक टु आ गए अपनी असली औकात पे भन्ने टाइपको।
Bye, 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 Joan. Okay, rank in order of popularity, है त? Nepal Idol, Voice of Nepal र Comedy Champion.
टिआरपीको हिसाबले हेर्ने भने अहिले 11 मिलियन भएको हिसाबले भोइस नम्बर 1मा छ सिरियसली।
Okay.
अनि एभरेज युट्युब भ्युज भनेको 3.5 मिलियन सबै एपिसोड गर्दाखेरि, कुनै 6 छोएको छ, कुनै 2मा अड्केको छ भने चाहिँ 3 to 4को बिचमा। So Voice, Nepal Idol, Dancing with the Stars,
Thank you. Nice to meet you on a Friday night. Dancing with the Star is not in the option, bro. It's Comedy Champion.
आफ्नो सो हो नि त, नाम लिनु पऱ्यो होइन। Yes, comedy,
God. So it's Voice of Nepal and
Nepal Idol, CC.
CC माथि उठाउनुहोस्। Okay. Rank in order of hosting skills है। Sadichha Shrestha, Oshin Sitaula र Rima Vishwakarma.
Okay, Rima always number 1। हामीले धेरै काम गरेको भनेर होइन होइन। सो अनि त्यसपछि I go with घोकन्तेको हिसाबले सदीक्षा र ओसिन दुईजना एकदम घोकन्ते छ, उनीहरूलाई 12 लाइनको स्क्रिप्ट पनि दियो भने कण्ठ गरेर गर्छ। तर होस्टिङ स्किल अहिले डान्सिङमा हेर्दा चाहिँ सदीक्षाको राम्रो हुँदै आइरहेछ।
Okay.
अनि त्यसपछि Oshin still young, गर्न बाँकी छ ओसिनले अझ धेरै।
So it's okay. Okay. So it's me, Sadichha, Oshin.
Oshin
Okay. The rank in order of hosting skill men है त यो चाहिँ नि। Ashif Shah, Suman Karki and Sushil Nepal.
म आफूलाई नम्बर वानमा राख्छु।
डोनेट गर्छु न, कस्तो सबै एन्सर दिएर बस्यो होला।
होइन किन होइन होइन, आसिफ हामीहरू कुरा दाइ तिमी चाहिँ गर्छौ, तिमी चाहिँ आसिफले यसरी भन्छ, ए दाइ तिमी त होस्टिङ गर्नलाई जन्मिया हो भन्छ होइन। सो किन म नम्बर वान भन्ने रिजनमा चाहिँ आसिफले आफैले पनि एक्सेप्ट गर्छ।
Okay
So me, Asif and Suman
Suman थर्डमा। Okay, but he's doing good job अहिले dancing with the स्टार्समा है।
is doing good job.
Okay
Dancing with the Stars नेपालमा
ओके, हजुरले काहीँ पैसा तिर्न बाँकी छ?
धेरै ठाउँमा छ नि।
ओके, पैसा तिर्न बाँकी तिनजनाको या तिनवटा ठाउँको नाम भन्नुहोस्। You can skip this है, यो
ना मेरो दुईवटा रेस्टुरेन्ट जतिमा तिर्नु बाँकी छ। अस्ति बर्थडे किङ्समा बाँकी छ, किङ्स लाउन्जमा बाँकी छ, बर्थडे पार्टी गरेको थियो त्यसको बाँकी छ।
नाम भन्नु पऱ्यो।
अनि त्यसपछि रिसेन्टली एउटा पार्टी फेरि
अस्ति हामीले उधारो पो खाएको हजुरको पार्टी।
होइन तिर्न बाँकी, सबै तिर्न बाँकी। 3.5 लाखको बिल आएकोमा 2 लाख तिरेँ, 1.5 लाख तिर्नु बाँकी छ क्या।
ल ओके, त्यस्तो डिटेल त सोधेको थिएन, टिएमआई।
होइन र के इन्स्टलमेन्ट बेसिसमा तिर्ने।
ओके, एउटा अब टु मोर, टु मोर
अनि अर्को प्रोफेसन वाइज जाउँ कि पर्सनल वाइज?
जसरी जाँदा पनि।
अनि प्रोफेसन वाइज त अब भने नि, अब इन्स्टलमेन्ट बाँकीमा हाम्रो विनरहरूलाई अलिअलि तिर्नु बाँकी छ, अलमोस्ट 80% सकिसकेको छ होइन। सो कसैलाई 10% कसैलाई 20% त्यो बाँकी छ। अनि अर्को तिर्नु बाँकी कहाँ तिर्नु, लुगाहरू लिएको सब तिरिसकेँ, जुत्ता लिएको सब तिरिसकेँ। अनि स्टुडियोमा अलिअलि कसै कसैलाई तिर्नु बाँकी होला रेन्टलको, जुन चाहिँ उनीहरूले एक्सेप्ट गर्छ, तपाईँ फाइदामा गइसकेपछि लिउँला भनेको चाहिँ त्यो 5-6 वर्षपछि भने।
Okay, how understanding of them. 5-6 वर्षपछि तिर्छु। Alright, okay, rank in order of direction scales है त। सुरेश पौडेल जो चाहिँ नेपाल आइडल 2 र 3 को डिरेक्टर हुनुहुन्छ, अमन प्रताप अधिकारीजी जो चाहिँ हिमालयन रोडिजको डिरेक्टर हुनुहुन्छ, also your very good friend होइन, if I am right.
Laxman Aman Suresh दाई त्यो थाहा छ, लक्ष्मणको नाम त अरू नै पर्छ।
Laxman Paudel, पक्कै अरू पनि नाम छ। लक्ष्मण पौडेलजी हाम्रो नेपाल आइडल 1, भोइस अफ नेपाल र डान्सिङ विथ the स्टार्सको डिरेक्टर हुनुहुन्छ, र Vishal Bhandari comedy champion.
So first proven fact नै it's Laxman, सेकेन्डमा अमन, Suresh दाई नरिसाउनु, दाईलाई मैले फोर्थमा राखेँ।
Okay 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 okay, total number of your girlfriend, कतिजना अहिलेसम्म कतिजनालाई डेट गर्नुभयो होला? You can skip the question, bro, you have option, come on.
नाइन 4-5 जना।
And you want me to believe that?
या देखेको सबै साथीहरू गर्लफ्रेन्ड
म मान्दिनँ, म मान्दिनँ दादा, म मान्दिनँ। म नै रद्द गर्छु हजुरको एन्सर, यो भएन। You have to donate in this one.
होइन, धेरै केटी साथीहरू छ। So date in the sense coffee meeting, dinner मिटिङहरू गरेँ।
You're not allowed to explain. Either you give us the exact number or you donate.
कहाँ सम्झिन्छ, सम्झिन सक्दैन नि त। बिहा भएको त्यति वर्ष भइसक्यो, त्योभन्दा अगाडिको गर्लफ्रेन्डको कुरा गरिरहेको छु म। अनि
No, number याद छैन? So donate 100 rupees.
होइन एक्ज्याक्ट नम्बर त थाहै हुँदैन। तिमीले अहिले होइन ल, I ask you a question, तिमीले अहिलेसम्म
Donate गर्छु न त, you have an option. You'll get, हजुरले सोध्न पाइसिन्छ क्या अहिलेलाई चाहिँ।
कतिचोटि लन्च खायो ल भन त?
What? Dating someone is like having lunch?
होइन त्यस्तो चिजहरू काउन्टिङ हुँदैन नि। अब गयो, past is past
So you don't want to donate?
न, किनभने यसमा म राइट छु नि त।
Okay. Okay, यो सँगै हाम्रो सम्पूर्ण प्रश्नहरू उहाँले बिना डोनेट गरी कम्प्लिट गर्नुभएको छ। सो कहिले पनि होइन मिडिया बाहेक अरू केही गर्छु जस्तो फिल भएन?
तर कहिले पनि मैले चाहिँ ला यो जब गरेँ काम गरेँ जस्तो फिल भएन। I always enjoy.
As far as I remember, त्यो टाइममा मैले टेलिभिजनमा देखेको होस्टहरूमा you're one of the, you were है, अब अहिले त you still are one of the most good looking guy होइन।
होइन
अनि कहिले पनि त्यो मन लागेन? अब त्यो बेलामा म्युजिक भिडियोहरूको चाम अर्कै हुन्थ्यो अनि मुभिजहरूको अफर, त्यस्तो केही एक्सपिरियन्स छ?
गरेँ नि मैले एक दुईवटा म्युजिक भिडियो लाज,
म्युजिक भिडियो जुन हामी कसैले हेरेका छैनौँ।
तर जिन्दगीमा गर्न नजानेको चिज भनेको एउटा एक्टिङ हो।
ओके, धन्न आएन छ, अरूले चान्स पाए त्यति भएर होइन।
हो
24 वर्ष you have invested your time, energy, and मैले देखेको छु हजुरले आफ्नो not only time energy मात्र होइन, हजुरले पैसा पनि लगाउनु भएको छ। Now you're producer yourself as well होइन। अनि त्यो सबै इन्भेस्ट गर्दा गर्दै आफ्नो लाइफको यति महत्त्वपूर्ण टाइम इन्भेस्ट गर्दा गर्दै पनि at the end of the day you have to hear ए यस्तो गरेर उस्तो गरेर त्यो कन्ट्रोभर्सिज एन्ड स्टफ, दिक्क लाग्दैन?
होइन पब्लिकलाई इन्ट्रेस्ट चाहिँ कन्ट्रोभर्सीमा हुँदो रहेछ सायद, अब अलिकति बुझेर बोलिदियो भने हुन्छ होइन। गरेपछि
That's your professional part which I'm very much aware about, and मैले त्यो देखेको छु, सुनेको छु, हजुरसँगै भोगेको छु। I'm really curious, जब त्यो कन्ट्रोभर्सीहरू भइरहेको थियो, जब मान्छेहरूले हजुरको नामै तोकेर गाली गरिरहेको थियो होइन, फ्यामिलीहरूसँग पनि जोडेर कुरा निकालीहरू रहेको थियो, सुशील नेपाल एज अ पर्सनलाई चाहिँ कस्तो फिल भइरहेको थियो कि त्यो टाइममा?
निकालिन्छ हो।
मैले लाइफको यत्रो समय मेरो सबै चिज
होइन, गलत गरेकै जस्तो लाग्छ कि हिजोसम्म कसैले नचिनेको स्टारलाई अहिले सारा नेपालीले चिन्ने गरेर हामीले आफ्नो टाइम, एनर्जी, इन्भेस्टमेन्ट यत्रो रिस्क लिएर हामीले गर्छौँ, तर खोइ उहाँहरूले नबुझ्ने हो कि यस्तो कुरामा।
मैले के दादा, मैले जति हजुरलाई चिनेको जति वर्ष भयो, अब अलवेज सिन हुन्छ नि, you're all around के सबै पार्टिजमा you're very friendly, अनि तपाईँको सोसियल लाइफ पनि एकदमै एक्टिभ छ होइन। अनि I never seen you feeling low or त्यो हुन्छ नि डिफ्रेन्ट मुडमा। अनि I was wondering के when all this controversy was going around, I was like उहाँलाई एज अ पर्सन चाहिँ फिल के भइरह होला जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ।
होइन, अब मैले नर्मली लिँदै, अब त्यो स्ट्रेस लिएर अब के गर्नु, अब आउनु भइसकेको छ।
Let's forget about people we work with होइन, you as a person सधैँ त्यो ह्याप्पी जली person भइराख्दाखेरि, सबैतिर पुग्नु पर्दाखेरि, सबैको चित्त बुझाइदिनु पर्दाखेरि, is it difficult to live life of Sushil Nepal?
I enjoy my life चाहिँ। होइन, त्यो मेरो लाइफस्टाइलै भएर पनि होला। सो म मेरो लाइफस्टाइलमा के छ भने I need proper rest when I work.
You rest?
Yeah, I rest.
You just sleep few hours as far as I know, होइन?
मलाई थाहा छ, इन्स्टलमेन्टमा सुतेर पनि म 8 घन्टा चाहिँ पुऱ्याइरहन्छु।
कति घन्टा दिनमा?
ए रातमा रातभरि उठ्यो भने, रातभरि उठेको छ भने दिनमा पनि सुत्छु म।
8 घन्टा जसरी पनि रातमा सुत्नुहुन्छ हजुर?
I just switch off my phone, just go home, सबै डाङडुङ बन्द गरिदिन्छु, don't disturb me भन्छु, मजाले सुतिदिन्छु म होइन।
Okay. Let me tell अडियन्सहरूलाई म यो मौकामा भनिदिइहाल्छु, मान्छेले झट्टै हेर्दाखेरि such a good looking guy, fresh होइन, अनि एकदम प्रपर लाइफस्टाइल होला, डिसिप्लिनमा बस्नुहुन्छ होला, हेल्दी खानुहुन्छ होला, एक्सर्साइज गर्नुहुन्छ भन्ने होला। तपाईँहरूले जे जे सोच्नुहुन्छ उहाँले के पनि गर्नु हुँदैन है।
म जिम दुईचोटि गएको छु।
उहाँ टाइममा पनि सुत्नु हुँदैन, उहाँको खाए कि होइन खाने फुड्सहरू हेल्दी पनि छैन।
छैन, जे जे भेट्छ त्यही खाइदिएर।
How do you maintain this? अनि is not even ageing.
So यस्तो हो, अब प्रपर रेस्ट भइसकेपछि चाहिँ त्यो हुँदो रहेछ। जस्तो अब मान्छेले प्रायः धेरैले सोध्छ, तपाईँ कुन जिम जानुहुन्छ, कस्तो छ भने म दुईचोटि जिम गएँ, त्यो दुई
जिन्दगीभरिमा दुईचोटि।
होइन, त्यो पनि हेरेको अरूले त्यो डम्बेलहरू उठाइरहेको हेर्दा किन यस्तो मिहिनेत गरे, म त गर्दिनँ, म फर्केँ। दुईचोटि I try to join होइन। सो अहिले यही छ।
Where do you get the motivation from? के अब यत्रो गरिराख्दा पनि मान्छेले जस नदिँदाखेरि ए सबै छोडिदिन्छु जस्तो हुँदैन?
होइन होइन, कहिले काहीँ त रिस उठ्छ, बाङबुङ छोडेर हिँड्नु जस्तो पनि हुन्छ, तर होइन
It's a family show होइन, मुखै चाहिँ नछाडिहाल्नु।
होइन, बाङबुङ भनेको मुख चाँडै गर्ने हो, बाङबुङ हुन्छ नि, ल ओके भोलिदेखि तँ हेर म हेर्दिनँ भन्ने टाइपले हुन्छ नि त, त्यसरी निस्केको जस्तो पनि लाग्छ। तर जुन काम अहिले मैले गरिरहेको छु, I'm enjoying it हो।
ओके,
एटलिस्ट 100मा 100% नपाए पनि 10-12% त क्रिटिक्स त जहाँ पनि नै हुन्छ। मैले भने भगवान्लाई त गाली गर्छु।
त्यो भयो हाम्रो कामको कुरा होइन। काम बाहेक हुन त म आफै यो क्वेसन मैले हजुरलाई के सोध्ने भनेर यसो विचार गर्दाखेरि म आफैले इमेजिन गर्न सकिनँ। यदि सुशील नेपाल मिडिया पर्सन नभइदिएको भए, होस्ट नभइदिएको भए अल्टरनेटिभ करियर के हुन्थ्यो होला? What do you think? हजुरमा त्यो अरू त्यस्तो एक्स्ट्रा ट्यालेन्ट केही छ जुन चाहिँ अडियन्सलाई थाहा छैन?
होइन, टेलिभिजनमा अलमोस्ट टिन हुँदाखेरि नै गयो, जोइन गर्यो। त्यो कहिले पनि वाट्स your am भन्दाखेरि म जहिले अरूको कपी गर्थेँ कि कसैले डक्टर लेखाएको छ म डक्टर लेख्थेँ, कसैले पाइलट भने, त्यो कहिले पनि म यो बन्छु भन्ने थिएन। किन सानैदेखि I love to enjoy, कुनै इन्टरटेनिङ प्रोफेसनतिर नै हुन्थ्यो होला म। त्यो पुरा 10 to 5 जब गर्ने त्यस्तो चाहिँ सक्दिनँ म होइन।
जस हजुर मिडियाभन्दा बाहेक आफूलाई काहीँ इमेजिन गर्न सक्नुहुन्न?
अहिले चाहिँ
मैले हजुरलाई कहिले दुःखी भएको नदेखेर होला कि लाइफको सबैभन्दा यस्तो मोमेन्ट जुनले साँच्चै हजुरको चित्त दुखाएको छ, हजुर रुनुहुन्छ by the way?
बा म मुभी हेरेर कति रुन्छु। अनि अब you seen me crying so many times. अब
On stage, yes, when like someone is departing, होइन?
होइन, फेरि यस्तो हुँदो रहेछ नि, झट्ट एकैचोटि रुँदिनँ म। If I see someone like अब उसको आँखामा आँसु आयो भनेपछि।
सुशील नेपाल रुनुहुन्छ, is human.
अनि नेपाल आइडलमा को सुरज थापा आउट हुने टाइममा त हामीले 10-15 मिनट सुटिङै रोक्नु परेको थियो।
Oh, एकछिन।
अनि you also cried.
Well, you don't have to say it here. Come on. Before we wrap up, you get an opportunity to ask me just one question, है? एउटा मात्रै।
कति चलाख मान्छे। अरे नर्मली कुरा गर्दाखेरि how did you get inspired कि अब म पनि प्रड्युसर इन्भेस्टर भएर चाहिँ प्रडक्सनमै लाग्छु भन्ने कुरा जुन मेरो थिङ्किङमा थियो कि अब म रिटायर भइसकेपछि यही प्रोफेसनमा नै रिलेटेड केही काम गर्छु भनेर मैले जुन सोचेँ, were you thinking the same?
Of course, अब मिडियामा काम गरेको धेरै वर्ष भयो, मैले पनि I started quite early, अनि त्यो कारणले गर्दाखेरि चाहिँ I can't think of myself हुन्छ नि मिडियाभन्दा बाहिर म अरू के गर्ने भनेर मैले कहिले सोच्नै भ्याएको छैन कि।
होइन, मैले यो के
होइन, खासमा त यो एज you said earlier नि, यो पहिला पहिला टेलिभिजन च्यानलहरूले गर्थ्यो, टिभी च्यानलहरूले गर्थ्यो। अब टिभीहरूले स्टेसनहरूले गर्न छोडेपछि चाहिँ someone has to start it up, अनि why not आफूले बुझेको काम आफैले स्टार्ट गर्दाखेरि अझ सजिलो हुन्छ होला भनेर नयाँ बिजनेस स्टार्ट गर्ने या नयाँ चिज स्टार्ट गर्ने भन्दा पनि आफूलाई जे आउँछ त्यही गरौँ भन्ने हिसाबले चाहिँ स्टार्ट गरेको। हजुरको यत्रो लामो मिडिया करियरमा हजुरलाई सबैभन्दा याद हुने चिज चाहिँ के हो?
अब अहिले त भोइस नै हो, भोइसले धेरै चिजहरूलाई ओझेलमा पारिसकेको छ, तर धेरै छ नि।
एउटा सम्झिनु पऱ्यो भने चाहिँ।
ओके, टुरहरू गएको चाहिँ धेरै मेमोरेबल छ होइन। सो एक ठाउँमा एउटै फ्लाइट तिनचोटि छुटेको पनि मेमोरेबल छ होइन।
कहाँ थियो त्यो चाहिँ?
त्यो जर्मनीमा ह्यामबर्गबाट, फ्रेङ्कफर्टबाट हामी ह्यामबर्ग जानुपर्ने थियो। एक त ह्याट्रिक सेड्युल युरोप टुर भइरहेको थियो, त्यो टाइम र फ्लाइट ड्युरेसनमा कन्फ्युज भएर सो म चाहिँ फ्लाइट टाइम 10:05को थियो, ड्युरेसन 1 आवर 5 मिनट्सको थियो। मैले चाहिँ 1 आवर 5 मिनट्सलाई चाहिँ 1 बजेर 5 मिनट भनेर त्यहीँ गेटमै सुतेको छु होइन। हामी टुर नै थियो, नेपाल आइडलकै टुरमा। सो उड्दाखेरि त त्यो फ्लाइट त उडिसक्यो। त्यसपछि फेरि पे गरेर त्यो अब नो सो भएपछि we have to pay again. So pay गरेर फेरि त्यहीँमा आयो, तर अब त्यहाँ अब डचमा भने बुझेन, गेट चाहिँ चेन्ज भइदिएछ। अनि पछि फेरि गयो त्यो बेलामा चाहिँ, अनि उनीहरूलाई चाहिँ we are यस्तो हो यस्तो यस्तो हो, अब हामीसँग पैसा छैन, हामी आर्टिस्ट हो भनेपछि युट्युबमा हेरेपछि चाहिँ अनि उनीहरूले चाहिँ त्यो टिकट चाहिँ अब दुईचोटि हाम्रो क्यान्सल भएपछि थर्ड चाहिँ उनीहरूले दियो, so please this time don't miss भनेपछि अनि चाहिँ हामी पुरा एक घन्टा अगाडि नै गेटमा गएर कुरेर बसेर रमाइलो पार्ट त्यो थियो।
ओके।
सो एक ठाउँमा पासपोर्ट नै पुरै मिस भएको थियो, तर that was Europe, 2 घन्टापछि जाँदाखेरि।
हजुरलाई I've noticed होइन, हजुर स्टेजमा आउने बित्तिकै मान्छेहरूको जुन हिसाबको हुटिङ आउँछ, that proves how much people love you and enjoy hearing you on stage भनेर होइन। But has there been a moment जहाँ चाहिँ तपाईँलाई एज अ होस्ट एकदम एम्बारेसमेन्ट भएको? Has there been any embarrassing moment?
होइन, म त चारजना अडियन्स भए पनि रमाइलो गराइदिन्छु। सो इम्बेरेस भनेको अब होइन, काहीँ काहीँ अब त्यो मिसह्यापनिङ्सहरू हुन्छ, बिग मास हुँदाखेरि पब्लिकले कहीँबाट ढुङ्गा हानिदिने होइन।
त्यस्तो भएको छ हजुरलाई? हानेको छ?
छ त
कहाँ?
टुडीखेलमा there was almost 30,000 to 40,000 people there. So embarrass भोइसको grand फिनालीमा भएन, 1500 कुर्सी भाँच्यो, त्यो स्टेज बचाउनै गाह्रो भयो। त्यहाँ अनएक्सपेक्टेड क्राउड आएर त्यहाँ पनि almost 35 to 40,000 crowd होइन। त्यो वरिपरिको ब्यारिकेडहरू सबै भाँचेर आउँदाखेरि चाहिँ अब ला अब फिनाली कसरी सकाउने भन्ने जस्तो भइरहेको थियो। अनि कतारमै नेपाल आइडलको फिनाली गर्दाखेरि you remember we give you 15 minute finish भन्यो होइन। सो अनि उनीहरूलाई फकाउँदै उनीहरूले बुझ्ने अङ्ग्रेजी भाषामै हामीले होस्ट गर्नु परेको थियो, you remember that.
I do.
हल्ला त गर्नु तर उठेर हल्ला नगर्नु, बसेर हल्ला गर्नु। अब त्यो नेपालीलाई बुझाउनु पर्ने अङ्ग्रेजीमा र त्यो त्यहाँको कतारी पुलिसले पनि बुझ्न पर्ने, you shout shout, sit shout, stand no shout.
I do.
So त्यो भनेपछि नेपाली अडियन्सले पनि बुझ्यो, सो त्यो कतारी पुलिसले पनि बुझ्यो।
Oh my God.
अनि यस्तो यस्तो गर्दा he was adding 15 minutes होइन, उसको यो थम्स अप भनेको 15 मिनट्स थियो होइन। स्टेजमा you're just hosting, Laxman र म एउटा एयरपिसको भरमा हामीले स्टेज कभर गरेको थियो बेलामा है।
I was doing my job.
You're just hosting.
My check was ready.
के थियो त्यो language? You shout shout, stand no shout, sit shout.
Seats out. Okay. So overall, there are people who look up to you, होइन? अहिले मान्छेहरूले हजुरलाई हेरेर म पनि त्यस्तै सो गर्न पाएँ भने, म पनि ऊ जस्तै हुन पाएँ भने भनेर। If you have to share हजुरको अहिलेसम्मको एक्सपिरियन्सबाट सिकेको केही कुरा, is there any piece of advice you'd want to?
होइन, धेरैजनाहरूले मलाई सोध्छ म होस्ट गर्न मन लाग्छ गर्छु, पहिला उनीहरूको पेसेन्स म हेर्छु कि मान्छेले सोध्छ कि अब एकचोटि टिभीमा आएपछि हिट हुन्छ। इट्स अहिलेको रिमा हिजो एउटा नेपाल आइडल गरेको रिमा भएको होइन नि त, like you work for so many years अनि बल्ल पब्लिकले चिन्ने बनेको नि त। सो टेक्निकल चिजको नलेज हुनु पऱ्यो, काम गर्न। हाम्रो चिजमा फ्रेममा देखिने चिज मात्र सफा हो, वरिपरि त कति फोहोर हुन्छ कति फोहोर हुन्छ होइन। त्यो चिज not only dirt, अरू चिजहरू पनि हुन्छ। सो त्यो चिजहरू सबैलाई एक्सेप्ट गर्न सकेर एकदमै राम्रोसँग बुझेर आयो भने हो। अब मिडियामा आउने बित्तिकै भोलि म गाडी किन्छु, नयाँ घर बनाउँछु भने सोच्दै नसोचे हुन्छ। At least you need to work for 12-15 वर्ष होइन।
12-15 वर्ष प्लस 24 होइन त हजुरको?
अनि
निस्किँदैछ।
होइन, टेलिभिजनमा काम गरेको पैसाले त भनौँ न खासै पुग्दैन।
हजुरलाई मिडियामा त्यस्तो कोही पर्सनालिटी छ जसलाई देखेर चाहिँ this man is good, I would like to be like him भन्ने त्यस्तो कोही छ? अर हर कसैले काम गरेको देखेर एकदमै हुन्छ नि अप्रिसिएट गर्न मन लागेको, म पनि त्यत्तिको गर्ने भयो भने जस्तो भएको कोही छ?
होइन, म ओके, होइन, म एडमायर सो मेनी पिपल, मिडियामा यत्रो वर्षदेखि लागिरहेको छु होइन। सो म चाहिँ मै जस्तै नै भएको नै I am very satisfied. यदि कोही जस्तो कपी भएको भए सायद म आफू चाहिँ हुन्न थियो होला जस्तो लाग्छ।
बट हेज there कोही मिडियामा देखेर यो मान्छे चाहिँ ट्यालेन्टेड मान्छे हो जस्तो फिल भएको छ?
धेरैजना हुनुहुन्छ नि, लाइक अब ऋषि धमला पनि एक हिसाबले ट्यालेन्टेड मान्छे नै हो होइन।
हो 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 true.
So he's a very good friend of mine. उहाँको त्यो नेगेटिभ इमेजलाई बिस्तारै बिस्तारै उहाँले अब पोजिटिभ गरेर लगिसक्नु भयो होइन। सो पहिला ऋषिले भर्खर भर्खर प्रोग्राम चलाउँदाखेरि हामीसँगै हुन्थ्यो, उज्यालो के भन्ने प्रोग्राम थियो। त्यो बेलामा चाहिँ मलाई कसरी बोल्ने सिकाउनु भने तपाईँ आक्रामक भएर नबोल्नु न भने, तर अहिले उहाँको त्यो आक्रामक शैली नै।
That's his trademark जस्तो भइसक्यो।
सो त्यसरी धेरैजना छ गरिरहेको छ।
When was the last time you cried?
अस्ति को आउट हुँदा अलिअलि चुसचुस भएको थियो,
होइन, त्यो काम बाहेक, यो मुभी हेरेर बाहेक
त्यतिकै त रुनै पर्दैन नि। I cry only movie हेर्दा र यो सोहरूमा आउट हुँदाखेरि मात्र।
पर्सनल लाइफमा त्यस्तो चित्त दुखेर रोएको त्यस्तो छैन?
छैन, किन त्यस्तो चित्त दुख्ने केही कुरै गर्दैन, हुँदैन।
ओके, केही कुराले छुँदैन।
होइन, अब कसैले होइन, अब कोही मान्छेले धोका दिए पनि अब के ठिक छ, नेक्स्ट टाइम त मसँग त काम लिनु पर्ला नि होइन। त्यो चित्त दुखाउनु छैन, त्यो मेरो मिस्टेक हुन्छ कि मैले त्यो मान्छेलाई ट्रस्ट गरेँ। कोही मान्छेले मलाई धोका दिन्छ भनेपछि त्यो मेरो मिस्टेक हो, उसको मिस्टेक होइन, मैले उसलाई ट्रस्ट गरेँ नि त। सो त्यसमा चित्त दुखाउनु पर्दैन, त्यहाँबाट पाठ सिक्ने हो।
लाइफले इम्युन बनाइसक्यो हजुरलाई होइन, स्ट्रङ बनाइसक्यो। With this we'll have to wrap up आजको यो कन्भर्सेसन। मलाई चाहिँ हजुरलाई
सकियो प्रश्न, सकियो प्रश्न, खै के किन सोध्छौ भने रिमाको ह्यान्डराइटिङ हो।